कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोह पछिको अहिलेको राजनीतिक अवस्थामा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। विशेष गरी फागुन 21लाई तोकिएको निर्वाचन हुन्छ या हुँदैन भन्ने खालको विभिन्न खालका सन्देहहरू भइरहेका छन्। कतिपयले निर्वाचन हुँदैन र नयाँ ढङ्गबाट एउटा आन्दोलन विद्रोहको सिर्जना हुन्छ पनि भनिरहेका छन् भने अरू कतिपयले जसरी हुन्छ निर्वाचन गराइएन भने देश कता जान्छ यसै भन्न सकिँदैन भन्नेहरू पनि छन्। र केही राजनीतिक दलहरूले भने अब निर्वाचन भन्दा पनि संसदलाई, विघटित भएको संसदलाई पुनर्जीवित गरेर अगाडि बढ्नु पर्दछ भन्ने खालका कुराहरू पनि गरिरहेका छन्। आखिर देश कता जाँदैछ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री प्रकाश ज्वाला। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
कता जाँदैछ देश अन्तत यहाँलाई के लाग्छ? अब निर्वाचनको मिति आउन कम 2 महिना जति बाँकी, किनभने माघ 6 गते त उम्मेदवारीकै कुरा भएको छ के अरे, फागुनको त कुरा के गर्नु होइन। अब यो समयमा निर्वाचन हुन्छ कि हुँदैन भनेर अझै पनि हामी स्पष्ट भएनौँ भने मुलुक निर्वाचनमा जाला त फागुन 21मा?
अब अहिलेको एउटा विडम्बना त्यही नै हो। वास्तवमा चुनावको विकल्प पनि छैन। अहिलेको जुन परिस्थिति छ, परिवेश छ, जुन अवस्थामा हामी आइपुग्यौँ, जे जस्तो कारणले आए पनि यो अवस्थासम्म त हामी आयौँ
हामीले ल्यायौँ भन्नुहोस् न, आत्मसमीक्षा नि गरौँ न सँगसँगै।
अथवा ल्यायौँ, ठीक छ। अब यहाँसम्म जे जस्तो जो जसको कारणले भए पनि यहाँसम्म हामी आइपुग्यौँ।
देश बर्बाद बनायौँ, खत्तमै पार्यौँ, त्यो पनि स्वीकार्नु पर्यो नेताजीहरूले।
अब चाहिँ यसपछि चाहिँ होइन हाम्रो तर्फबाट भएका कमजोरी हामी स्वीकार्छौँ, स्वीकार्दै आएका छौँ, ठिक छ, ठीक छ।
तपाईँहरूले त अरूको, तपाईँहरूकै हातमा डाडो पनि थियो हिजो, अनि तपाईँहरूले गरे त हो नि।
त्यसकारण चाहिँ हामी स्वीकार्न तयार छौँ कि हामीले गरेका कमजोरीहरू। तर चाहिँ अब यहाँसम्म आइपुगेपछि जे बर्बाद हुने भइसक्यो, जे क्षति हुने भइसक्यो, जति बिग्रिने बिग्रिसक्यो, अब त्यसमा पछुताएर मात्रै होइन, पश्चाताप गरेर मात्रै फेरि पनि हामीले प्राप्त गर्ने त केही होइन। त्यसमा नयाँ ढङ्गले सोच्नुको विकल्प छैन र देशलाई साँच्चीकै चाहिँ जोगाउने हो, राष्ट्रिय स्वाधीनता जोगाउने हो, संविधान फेरि ट्र्याकमा ल्याउने हो, यो सिस्टम यो प्रणाली बचाउने हो र फेरि पनि नयाँ ढङ्गले चाहिँ उठेर यो फिनिक्स चरा जस्तै नयाँ ढङ्गले उठेर जाने हो भने निर्वाचन अहिलेको निर्विकल्प विकल्प हो।
फिनिक्स चरा जस्तो उठ्ने चाहिँ को हो? एमाले हामी उठ्दैछौँ भन्छ, तपाईँहरू उठ्ने कि देश उठाउने भने कि जनता उठाउने भने कि?
होइन, सिँगै देशको, मैले त सिँगै देश र जनताको कुरा गर्दैछु होइन। अब एउटा निश्चित पर्टिकुलर पार्टीहरूको मात्रै विषय भएन कि
तपाईँहरूलाई देश र जनताको चिन्ता छ? तपाईँहरूलाई नि यो देशको राजनीतिक दल र देश र जनताको चिन्ता छैन भन्ने कुरो पछिल्लो समय देखिया हो नि त होइन भने।
अब कसैलाई छ कि छैन त्यो अर्को कुरा छ होइन,
62 63को यता त्यो राजनीतिक अभ्यासले त देखायो त तपाईँहरूलाई चिन्ता भनेको आफ्नो छ, आफ्नो राजनीतिक भविष्यको छ, आफ्नो गुटको छ।
छैन, त्यस्ता मात्रै छैनन्। राजनीतिमा चाहिँ आफ्नो मात्रै चिन्ता, आफ्नो मात्रै दुनो सोझ्याउने, देश भड्कालोमा जाओस्, सर्वनाश होस्, तर आफू चाहिँ एकदम बलियो हुने, आफू सम्पन्न हुने, आफूले फाइदा लिने सोच्ने मात्रै छैनन् राजनीतिमा। राजनीति होइन, अब कतिपय
मूल प्रवृत्ति त त्यो छ नि। हेर्नुहोस् त, नेताहरू त 101 मालामाल छन् त, कसलाई छ आपद विपद?
छन् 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 त्यो त छन्, कतिपय नेताहरू मालामाल पनि छन्, कतिपय नेताहरू चाहिँ अब वास्तवमा देशको चिन्ताभन्दा पनि आफ्नो चिन्ता गरेका छन्।
देश हेर्नुहोस् त, जनता हेर्नुहोस् त अवस्था। अनि
यो त सबै त्यो खुल्ला त छ त, सबै पारदर्शी रूपमा देखिएको छ। तर एउटा कुरा के भने देशको चिन्ता गर्ने, राष्ट्रको चिन्ता गर्ने, जनताको चिन्ता गर्ने पनि राजनीतिमा छन्। त्यसकारण चाहिँ हामी जसले चिन्ता गर्छन्, जसले चिन्ता गर्छौँ, तिनीहरूले सोच्ने के हो त भन्दाखेरि अझै योभन्दा चाहिँ बिग्रिन नपाओस् देश भन्ने न हो।
त्यो त पछिल्लो समय नौ कम्युनिस्ट भन्ने राजनीतिक घटकहरूको एकता भयो होइन त। त्यो एकताले नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा नयाँ दल बनाएको छ क्यारे तपाईँहरूको होइन। यसले चाहिँ यो यसको आवश्यकता के थियो, यसको औचित्य र सान्दर्भिकता के, यसले नेपाली जनतालाई यो विषम परिस्थितिमा राष्ट्रलाई जनतालाई के दिन्छ, यसले तपाईँहरूको कार्यदिशा के, विचारधारा के, केही अस्पष्टता छैन। राजनीतिक अस्तित्वमै सङ्कट आएपछि तपाईँहरू जुट्नुहुन्छ, एक ठाउँमा मिल्नुहुन्छ, शक्ति सञ्चय गर्नुहुन्छ, जनतालाई भ्रम बाँड्नुहुन्छ, अनि जनताको मत लिइसकेपछि फेरि जनतालाई नै तपाईँहरू अपमान गर्नुहुन्छ, विश्वासघात गर्नुहुन्छ।
होइन,
कति पुनरावृत्ति गर्ने क्या यो कुराको?
अब एउटा कुरा के हो भने एउटा भाष्य तपाईँले भने जस्तै बनाइएको छ। त्यो भनेको अब सङ्कटमा परेपछि अस्तित्व जोगाउनका निम्ति एकता गरियो भनेर, यो गलत हो होइन, होइन, त्यो सत्य होइन, सबैका लागि त्यो सत्य लागु हुँदैन।
सत्य त्यही हो नि, तपाईँले भनेर हुन्छ, यथार्थ त्यही हो। अनि
त्यसकारण चाहिँ अहिले हामीले जो अलिकति चर्चा गऱ्यौँ, यो देश कता जाँदैछ, हामी सङ्कटतिरै जाँदैछौँ, सङ्कटको डिलमा उभिएको जस्तो छ, फेरि पनि एउटा चाहिँ आँधी आउनु पूर्वको सन्नाटा जस्तो न छ।
यस्तो अवस्थामा राष्ट्र पनि सङ्कटमा छ, हाम्रो राष्ट्रियता सङ्कटमा छ, व्यवस्था सङ्कटमा छ। हामीले आन्दोलन गरेर क्रान्ति गरेर यिनै राजनीतिक दलका कतिपय नेता कार्यकर्ताहरूले जीवन उत्सर्ग पनि त गरेका हुन्, होइन? बलिदान गरेर, आन्दोलन गरेर, सङ्घर्ष गरेर, क्रान्ति गरेर हामीले यी उपलब्धि प्राप्त गरेका हौँ, होइन? त्यसकारण चाहिँ ती उपलब्धिहरू गुम्न सक्ने खतरा पनि छ। यो समग्र सङ्कटबाट राष्ट्रलाई एउटा निकास दिनका लागि र स्वयं चाहिँ यो लोकतान्त्रिक प्रक्रियालाई चाहिँ ट्र्याकमा ल्याउनका लागि नेपालको कम्युनिस्ट आन्दोलन जो चाहिँ लोकप्रिय आन्दोलन पनि हो र वास्तवमा चाहिँ अहिले पनि छ, किनभने जनता कम्युनिस्टहरूको पक्षमा, जनताको पक्षमा छन्, होइन?
थियो भनौँ न, हो किन नि अहिले त जनता तपाईँहरूको पक्षमा छैन, कार्यकर्ता बाहेक कोही छँदै छैन।
कम्युनिस्टहरू विभाजित भएर विभिन्न चाहिँ त पसलहरू थापेर जनताको बिचमा जाँदा न समस्या हो।
सुन्न,
यसैपटकको पछिल्लो होइन
एउटै सुपर मार्केट हुँदा चाहिँ धेरै सङ्ख्यामा देखिएला ग्राहकहरू, तर तपाईँहरूसँग अहिले के छ क्या, नेपाली कम्युनिस्ट पार्टीसँग जनतामा आधार छैन, तपाईँहरूका विवश कार्यकर्ताहरू छन्, तपाईँहरूको विचारधारा स्पष्ट छैन।
होइन छ, निश्चित रूपमा छ। पछिल्लो जनमतले पनि समग्रमा, मैले भनेको समग्रमा कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्टहरूप्रति अथवा चाहिँ कम्युनिस्ट आन्दोलनप्रति जनताको माया छ, विश्वास छ, भरोसा छ, समर्थन छ। हामी फेरि परीक्षित हुन जाँदैछौँ, जान तयार छौँ। हामी जनताको बिचमा चाहिँ हामी परीक्षा दिन तयार छौँ, अग्नि परीक्षामा होमिन तयार छौँ। मैले भन्न खोजेको यसरी चाहिँ जनमत चाहिँ कम्युनिस्ट आन्दोलनतिर, कम्युनिस्ट पार्टीतिर, तर कम्युनिस्टहरू फेरि चाहिँ टुक्रा टुक्रा छिन्न भिन्न भएर बस्नु उपयुक्त होइन। यो राष्ट्रलाई जोगाउन, राष्ट्रियता जोगाउन, आन्दोलनका उपलब्धि जोगाउन, स्वयं कम्युनिस्ट आन्दोलनलाई जोगाउनका निम्ति पनि समृद्धि समाजवादका जो कुरा हामी गरिरहेका छौँ त्यसका लागि पनि कम्युनिस्टहरू, वामपन्थीहरू, समाजवादीहरू, राष्ट्रको चिन्ता गर्नेहरू एकताबद्ध हुनुपर्छ, मिल्नुपर्छ। यो चाहिँ एकतामा शक्ति छ, बल छ भन्ने उद्देश्यले अथवा त्यो निष्कर्षका साथ हामी एकतामा गएका हौँ। हामी यसलाई अझै फराकिलो बनाउन चाहन्छौँ।
ने.क.पा एमाले पनि आफूलाई कम्युनिस्ट भन्छ क्यारे होइन? अब खै उसँग एकता गर्ने न प्रयास भयो न तपाईँहरूले केही पहल गर्नुभयो होइन? जति सकिन्छ जुटौँ, शक्ति सञ्चय गरौँ, नसक्यौँ, त्यति त हो नि कुरो होइन?
त्यो त सक्ने जति जुट्ने त हो नि, होइन? जति सकिन्छ त्यति जुट्ने हो।
होइन होइन, कुरो के हो भने
जो जसको बिचमा विचार मिल्छ, सिद्धान्त मिल्छ, कार्यक्रम मिल्छ, तिनी तिनी त मिल्ने हो नि।
विचार त अहिले के छ र तपाईँहरूको?
जस्तो चाहिँ तपाईँको एमाले पनि कम्युनिस्ट भन्छ भन्नु भने कम्युनिस्ट भनेर मात्रै त हुँदैन, समाजवादी भनेर मात्रै त हुँदैन।
कम्युनिस्ट होइन एमाले, होइन?
व्यवहारमा के गर्यो? जस्तो केपी ओलीको नेतृत्वमा भएको सरकारले के गर्यो, विगतमा के गर्यो, यसपटक के गर्यो? ने.क.पा जति बेला चाहिँ ने.क.पा बनायौँ हामीले, 2/3 करिबको बहुमत ल्यायौँ, त्यसको चाहिँ प्रधानमन्त्री केपी ओली हुनुभयो, त्यस बेला चाहिँ के गरियो? त्यसकारण चाहिँ केपी ओलीको चाहिँ बारेमा अब केही कुरा चाहिँ भ्रम छ मान्छेहरूमा भन्ने त मलाई लाग्दैन।
त्यही त, 2/3 प्रधानमन्त्रीलाई तपाईँहरूले काम गर्न दिनु भएन, कुर्सी काण्ड मचाउनु भयो, उनको दायाँ बायाँ को बस्ने भन्ने कुरामा तपाईँहरू अल्झनु भयो।
किन दिएन? उहाँ आफै होइन, एकदम गलत होइन, त्यस्ता गुनासो केही अर्थ छैन।
उहाँको गुनासो त त्यो छ त, त्यत्रो शक्ति थियो, मैले केही गर्नै पाइनँ,
उहाँ चाहिँ त्यो पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, एक नम्बर अध्यक्ष।
खालि किचकिच गरेको छ, खालि पद मागेको छ, माधवजी गएको छ पद मागेको छ, प्रचण्डजी गएको छ अर्को पद मागेको छ, के गर्ने?
अनि गलत गर्दाखेरि त्यो सरकारले, अनि जुन सरकारले चाहिँ आफ्नो गुनासाको के अर्थ छ, त्यो त तथ्यले बोल्छ नि।
उहाँको गुनासो त त्यो थियो त्यतिखेर।
जति बेला चाहिँ उहाँ सरकार, एउटा कुरा के भने सामान्य रूपमा सामान्य एउटा सेन्सबाट पनि हेऱ्यो भने आफ्नै पार्टीले 2/3 बहुमत ल्याएको छ। त्यो चाहिँ पार्टीको सबभन्दा शीर्ष स्थानमा होइन, पहिलो एक नम्बर अध्यक्ष आफै छ र 2/3 बहुमतको सरकारको प्रधानमन्त्री पनि आफै छ। त्योभन्दा बलियो प्रधानमन्त्री, त्योभन्दा बलियो अध्यक्ष कोही हुन्छ?
होइन, सुन्नुहोस् न, यो समस्या केपी ओली व्यक्तिको बुझेँ तपाईँको तर्क, तर तपाईँहरूले नै भोलि 2/3 पाए पनि समस्या व्यक्तिमा हो कि संस्कारमा हो क्या?
त्यस्तो बेलामा गर्नुपर्ने के थियो होइन? हामीले घोषणापत्र लागू गर्नु पर्थ्यो होला, हामीले भनेको समाजवाद निर्माणका काम गर्नु पर्थ्यो होला, जनतालाई डेलिभरी दिनु पर्थ्यो होला।
समस्या राजनीतिक संस्कारमा हो नि त।
होइन होइन, मैले भन्नु होइन, संस्कारका बारेमा पनि कुरा गरौँ, संस्कारमा पनि हो होइन, केही फरक छन्, सबै एकै छैनन्, ठिक छ।
तपाईँहरूले विकास गरेको राजनीतिक संस्कार ओलीभन्दा के फरक छन् अरू नेता भने के? ओलीलाई आरोप लगाएर मात्र समस्याको समाधान खोजिने हो भने त्यसले समस्याको समाधान दिँदैन।
अरू नेता चाहिँ होइन होइन होइन, जसले अवसर पाए त्यसले राम्रो गर्नु पर्यो। एउटा कुरा नि हो, तपाईँले भनेको संस्कार प्रवृत्ति होइन, यो मै समस्या छ, खोट छ, सिस्टममै पनि खोट छ, त्यसमा चाहिँ पनि हामीले अपरेसन गर्नुपर्ने छ, त्यसको ट्रिटमेन्ट गर्नुपर्छ, एउटा कुरा हो। तर जसले सबभन्दा राम्रो अवसर पायो, जसले मौका पायो, जसले सत्तामा गयो, त्यसले नै राम्रो गर्ने हो नि त। परीक्षा त उसकै हुन्छ नि। अब त्यसकारण चाहिँ अब के अरे केपी ओली र मोहन विक्रम सिंहको चाहिँ तुलना गरेर हुन्छ त? मोहन विक्रम एकचोटि पनि वडा सदस्य भएको छैनन्, जसको चाहिँ केपी ओलीसँग तुलना हुन्छ। केपी ओली पटक पटक सत्तामा गए, 2/3 बहुमतको प्रधानमन्त्री भए होइन, सबैभन्दा ठुलो पार्टीको चाहिँ अध्यक्ष भए, त्यति बेला राम्रो गर्नु पर्थ्यो नि त, उनको हातमा थियो नि त बागडोर। हो, मैले भन्न खोजेको त्यो हो। त्यसो अब यो प्रवृत्ति त आखिर व्यक्तिले बोक्ने हो।
होइन, ठिक छ। मैले तपाईँलाई सोधे चाहिँ यदि देशको चिन्ता गरे हो भने, यदि राष्ट्रको समस्याको विकल्प खोज्या हो भने अब व्यक्तिलाई गाली गरेर समस्याको समाधान निस्कँदैन।
छैन छैन,
ओलीसँग त तपाईँहरूको यात्रा त टुटेको लामै समय भइसक्यो होइन।
ठिक छ, यो गाली पनि होइन, यो त यथार्थता भनेको नि।
अहिले तपाईँहरू जुन ढङ्गबाट हिँड्ने प्रयास गरिरहनु भएको छ नि त, यो प्रयासले चाहिँ, यो पहल कदमीले चाहिँ राष्ट्रको अहिलेको विद्यमान समस्यालाई कहाँनिर छुन्छ त्यो भन्नुहोस् न।
एक्ज्याक्टली त्यो के हो त भन्दा मैले अघि नै भने नि, अब हामी छिन्न भिन्न भएर, टुक्रा टुक्रा भएर, विभाजित भएर जाँदाखेरि राष्ट्रका समस्या सम्बोधन गर्न सकिँदैन, होइन। फेरि अर्कोतिर चाहिँ पार्टी युनिटी एउटा कुरा भयो, यो कम्युनिस्ट पार्टीहरूको बिचको एकता भयो। अर्कोतिर चाहिँ यो व्यवस्थाका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू, समृद्धिका पक्षधरहरूका बिचमा सहकार्य पनि हुनुपर्छ। हामीले जति बेला चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ एकता भयो, सहकार्य भयो, त्यति बेला चाहिँ आन्दोलन पनि सफल भएका छन्, लोकतन्त्र बलियो भएको छ, संविधानले काम गरेको छ। जति बेला दलहरूको बिचमा चाहिँ एक किसिमको विभाजन हुन्छ अथवा उनीहरूको बिचमा युनिटी हुँदैन, त्यस बेलामा चाहिँ सबै कुरा कमजोर हुँदै जान्छ।
ल नि त अब सुन्नुहोस् न, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो
अहिले पछिल्लो अवस्थामा त हाम्रो राष्ट्र नै कमजोर हुने, राष्ट्रिय स्वाधीनतामा सङ्कट देखा परेको छ नि त।
ठिक छ हो, अहिले यो सङ्कटलाई समाधान गर्नका निमित्त दलहरूले विकल्प दिनुपर्ने बेला छ नि त होइन।
छ
अनि के त विकल्प नेपाली कम्युनिस्ट पार्टीको अहिले?
नै, हामीले भन्यौँ नि, जस्तो पहिलो कुरा त एकता गरौँ, एउटा सुदृढ एकता गरौँ, सङ्गठित हौँ।
त्यो त सिद्धियो, निर्वाचन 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 त्यति हो।
एक निर्वाचन नभए त केही पनि हुँदैन, किन निर्वाचन भएर पार्लियामेन्ट त बन्नु पर्यो, संविधान ट्र्याकमा त आउनु पर्यो। अनि त्यो निर्वाचनमा हामी त एजेन्डा लिएर जान्छौँ नि। जस्तो यो संविधान 10 वर्ष त पुरा गरिसक्यो, अब यही संविधान बोकेर अथवा यही संविधान जस्ताको तस्तै बोकेर पनि हुँदैन। जेनजी विद्रोहका क्रममा, जेनजी आन्दोलनका क्रममा उठेका मुद्दाहरू छन्, होइन। यो चाहिँ यो संरचनागत सुधारका कुरा होलान्, नीतिगत सुधारका कुरा होलान्, यो चाहिँ ओभरअल राज्य संरचनालाई रिफर्म गर्ने कुरा होला, ब्युरोक्रेसीभित्रको अथवा आर्मीभित्रको या सेक्युरिटी अरू फोर्सेसहरूभित्र तमाम क्षेत्रमा रिफर्म गर्नका लागि संविधान पनि संशोधन गर्नुपर्छ, प्रोग्रेसिभ बनाउनुपर्छ,
त्यो त हिजो सुन्नुहोस् न, अब त्यो सुन्नुहोस् न, 72देखि अहिले हामी 82मा कुराकानी गर्दैछौँ होइन त। यो बेलासम्म ती समस्या पटक पटक नागरिक समाजबाट, मिडियाबाट, विभिन्न क्षेत्रबाट उठेकै समस्याहरू हुन् यी तपाईँले भनेका। ती समस्यालाई समाधान गर्नका निमित्त त्यतिखेर तपाईँहरूलाई तातो लागेन, अब फेरि जनतालाई यी एजेन्डा, यही एजेन्डा बोकेर जाने भन्ने कुरा गरिरहनु भएको छ होइन।
होइन। त्यसका निम्ति पहल पनि त गऱ्यौँ, प्रयास पनि त गऱ्यौँ, अनि के एजेन्डै तिनी हुन् त, होइन।
अनि यो त पहिले समाधान गर्नुपर्ने।
सर्भिस डेलिभरीका गर्नु पर्थ्यो जो हो, त्यसकारण नेतृत्वमा पुगेकाले गरेनन्, बिग्रियो।
यदि तपाईँहरूले राजनीतिक नैतिकता देखाउने हो भने
त्यसकारण त अब गरेनन्, अहिलेसम्मकाले गरेनन्, भएन भनेर त्यसपछि चाहिँ चुप्प लगाएर बस्न त भएन।
होइन, मानिसहरू के भन्छन् भने अहिलेको फागुन 21 को एक थान निर्वाचनले यदि दिइहाल्यो भने पनि पहिलाको जस्तै संसद त्यही स्थितिमा मुलुकलाई पुर्याउने, त्यसो भने 23 र 24 को त्यो क्षति होइन त्यसै थियो नेपाली जनताको,
त्यही भएर त नयाँ सुधार गर्नु पर्यो, त्यो सन्देशलाई चाहिँ आत्मसात गर्नु पर्यो।
त्यसको बिचमा केही गर्नु पर्दैन। खै त तपाईँहरूले दिएको विकल्प खै त? नेपाली कम्युनिस्ट पार्टीले त्यो ल्यागत राख्दछ त मुलुकलाई एउटा सही ढङ्गबाट दिशानिर्देश गर्ने खालको ल्यागत?
हामी हाम्रो तर्फबाट त्यो चाहिँ सन्देश दिन्छौँ, हाम्रा नीतिमा, हाम्रा कार्यक्रममा।
कति भयो एकता भएको?
होइन, एकता त भर्खर भयो नि,
यो जुट्या हो कि फुट्या हो? फेरि तपाईँको दल त फेरि एकीकृत समाजवादी त टुटफुट भएको छ, चारतिर कुदेका छन् मान्छेहरू, हेर्नुहोस् त रुवाबासी छ, के हो यो?
होइन, एकता होइन, कति के दुई चारजना साथ कतिपय केही साथीहरूमा व्यक्तिगत रूपमा त्यो असन्तुष्टि हुनसक्छ, तर राजनीतिक दलहरू, पार्टीहरूका बिचमा एकता भएर हामी त राम्रै सन्देश दिएका छौँ नि। देशव्यापी रूपमा युनिटी एउटा स्ट्रेन्थ हो कि, तर एकता
त्यो बल केमा प्रयोग गर्ने भन्ने अर्को नैतिकता हो।
ओ राष्ट्र निर्माणमा चाहिँ प्रयोग गर्ने होइन। अनि फेरि एउटा कुरा के केही पनि भएको छैन, राजनीतिक दलहरू चाहिँ सबै बदमासी मात्रै गरे, होइन।
राष्ट्र निर्माण है धेरै भएको छ नि, धेरै भएको छ, यति धेरै भएको छ कि अहिलेसम्म इतिहासमा नभएको भएको छ। हेर्नुहोस् त 23 गतेको अवस्था, 24 गतेको अवस्था, यत्रो समय तपाईँहरू राजनीति गरेर आउनुभयो, भागाभाग, लुकालुक, ज्यान कसरी जोगाउने है, त्यो स्थितिबाट त लज्जाबोध भएर सचिएर निर्मम समीक्षा गरेर आउनुपर्ने हो।
होइन, त्यो नै सबै कुरा होइन नि, भयो त्यो पनि भयो, होइन। अनि सचिनुपर्छ, त्यो त गरेकै छौँ त, हामीले त भनेकै छौँ, हामी समीक्षा गर्न तयार छौँ, निर्मम समीक्षा गर्न तयार छौँ।
यदि
हाम्रो तर्फबाट के के कमजोरी भयो त्यो चाहिँ कमजोरी महसुस गर्न तयार छौँ, हामी ती कमजोरी सच्याउन तयार छौँ। अब जति हाम्रा भागमा पर्छ त्यति कुरा गर्न हामी तयार छौँ, सबै तयार हुनु पऱ्यो नि त। त्यहाँ त घचघची आयो नि त परिस्थिति,
तर तपाईँहरूको लागि चाहिँ अहिले फागुन 21 को निर्वाचन समस्याको समाधान हो।
होइन होइन, अहिले राजनीतिक हो त्यही त एमाले केपी ओलीको नेतृत्व जस्तो व्यक्तिको कुरा गर्नुभयो कि फेरि कुरा त व्यक्तिमा आउँछ, पार्टीमा त आउने भयो नि छलफल गर्दा।
तर ने.क.पा एमाले भन्छ संसद पुनर्स्थापना।
त्यसकारण चाहिँ यो फेरि पछाडि फर्किने पश्चिम कुनै बेला तिनै केपी ओलीले आफू 2/3 बहुमतको प्रधानमन्त्री भएको बेला आफ्नो पार्टीको 2/3 बहुमत एउटा कुरा के सामान्य रूपमा हेऱ्यो भने पनि 2/3 बहुमतभन्दा चाहिँ पार्लियामेन्टमा चाहिँ के आउनुपर्छ त अरू, त्योभन्दा मूर्खताहरू केही हुन्छ? अनि त्यति बेला चाहिँ पार्लियामेन्ट विघटन गरेर पश्चगामी प्रतिगामी कदम चाल्ने। अब अहिले चाहिँ आन्दोलनबाट एउटा कुरा के भने केपी ओलीको सरकारलाई चाहिँ पुरै चाहिँ ऊ चाहिँ एक किसिमले चाहिँ बढारेको त आन्दोलनले हो नि, होइन? अनि त्यसपछि संसद पनि आन्दोलनले चाहिँ ढाल्यो, मान्न पर्यो नि त आन्दोलनको म्यान्डेटलाई, त्यो रियलाइज गर्न पर्यो नि। केपी ओलीमा त्यो अझै पनि त्यो दम्ब अहङ्कार गएको छैन कि फेरि पनि संसद विघटन,
तर के गर्ने त, तपाईँहरू 9 घटक मिल्नुभन्दा नि उनकै दल ठुलो छ, बलियो छ, शक्तिशाली छ, उनले लतार्छन् राष्ट्रिय मुद्दालाई।
त्यो त शक्तिशाली। अब परीक्षणमा जाँदैछौँ त, अब चाहिँ जनताको बिचमा जाउँ न चुनावमा, किन डराएको त केपी ओली?
अनि
फागुन 21 को चुनावका निम्ति तयार हुनु पर्यो, जनताको बिचमा जान तयार हुनु पर्यो, चुनाव लड्न तयार हुनु पर्यो, नयाँ जनादेश ल्याउन म्यान्डेट ल्याउन तयार हुनु पर्यो, किन डराइरहेको त? अनि किन फेरि पछाडि फर्किएर चाहिँ संसद पुनर्स्थापनाको कुरा गर्नु पर्यो? आफूले चाहिँ दुई दुई पटक संसद विघटन गर्नेले अब संसद पुनर्स्थापनाको मुद्दा अगाडि सार्ने कुनै नैतिक अधिकार हुन्छ?
तर सुन्नुहोस् न, यदि संविधान मान्ने हो र केपी ओलीको हिजोको दुई दुई पटकको संसद विघटनलाई नमान्ने हो भने त अहिलेको सुशीला कार्कीको सरकारलाई पनि स्वीकार गर्न गाह्रो छ नि त। संविधानभन्दा बाहिरबाट आएको सरकार, ओलीले भनेको त संसदबाटै ल्याउँ, सरकार बनाऊ, त्यो खालको संसद होइन, नयाँ खालको संसद अलिकति थप्नु, जस्तै 61-62मा माओवादीहरूको 81वटा सांसद थपिएका थिए, त्यसै गरी जेनजीलाई पनि प्रतिनिधित्व गराउँ, त्योबाट सर्वपक्षीय सरकार बनाऊ, सर्वपक्षीय सरकारले निष्पक्ष निर्वाचन गराउँ।
हो, त्यस्तो होइन उहाँको,
अब अहिलेको सरकार त कसले बनाएको हो, कहाँबाट निर्देशित हो, कस्तो निर्वाचन गर्ने हो, कस्ता मान्छे जितेर आउने वातावरण बन्ने हो भन्ने डर त लोकतान्त्रिक डर नै होला नि त। त्यो हो।
उहाँले नै सिफारिस गरेको सरकार हो नि यो। काम चलाओ प्रधानमन्त्रीको हैसियतमा होइन, यो सरकार बनाउन अथवा प्रधानमन्त्री बनाउन केपी ओलीले सिफारिस गरेका छन् त, होइन?
बन्दुकको नालमुनि थिएँ भन्छन् नि त, 5 मिनट नभए मारिन्थेँ भनिरहन्छ नि त गुनासो।
अब बन्दुक नाल्नु जाने अवस्था बन्यो त, अनि त्यो पनि सम्भावना थियो, त्यो त उहाँको निकम्मापनले, असक्षमताले, बदमासीले त्यो ठाउँमा पुर्यायो नि त। त्यही भएर त आफू भाग्नुपर्ने, 5 मिनट ढिलो भएको भए मारिनुपर्ने अवस्था त आयो नि त।
हम अचम्म छ क्या हामी।
हो, त्यसैलाई रियलाइज गरेर उहाँले
सुन्नुहोस् न, संसदीय लोकतन्त्रमा हामी छौँ है, प्रधानमन्त्रीलाई संसदबाट जन्मेको प्रधानमन्त्रीलाई पुरै संसदले चलाउँछ, त्यहाँ पार्टी पनि छ है, संसदीय दलै छ। त्यति हुँदा पनि एउटा व्यक्तिले सबै गर्यो भनिरहनु भएको छ तपाईँहरू भने के?
होइन प्रवृत्तिको मैले फेरि पनि भन्छु हो, एउटा कुरा के भने होइन,
त्यस्तो प्रवृत्तिको भएको मुलुकमा फेरि तपाईँहरू के भनिरहनु भएको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो पनि भनिरहनु भएको छ।
एउटा कुरा के भने सुन्नु न,
ओलीजी संसदीय प्रधानमन्त्री हुँदा त यो हुनुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए के हुन्थ्यो होला मुलुकमा?
होइन होइन, प्रत्यक्ष कार्यकारीका बारेमा पनि बहस गरौँ, छलफल गरौँ।
तपाईँहरूको राजनीतिक चेतनाको स्तर हेरौँ त ल।
त्यही अस्ति बालुवाटारमा हामी बैठक बस्यौँ, त्यो बैठकमा पनि जेनजी आन्दोलनका चाहिँ नेताहरूले समेत चाहिँ यस विषयमा बहस गराउनु, बहसको विषय छ के ठिक हुन्छ। यो शासकीय स्वरूपले निकास दिएन, यो शासकीय स्वरूपले स्थिरता दिएन। अब शासकीय स्वरूपका बारेमा हामी बहस गर्नुपर्छ।
होइन, फेर्नुपर्ने राजनीतिक संस्कार हो।
निर्वाचन ठिक छ क्या, संस्कार त तपाईँ चाहिँ यो एब्स्ट्र्याक्ट कुरा मात्रै गरेर भएन के, प्रणाली पनि बदल्नु पर्यो, संस्कार पनि बदल्नु पर्यो, सिस्टम पनि बदल्न पर्यो, होइन?
तपाईँहरू फेर्न के खोजिरहनु भएको छ भने प्रणाली मात्रै, प्रणाली मात्रै। कुन प्रणाली चाहियो त तपाईँहरूलाई? कुन प्रणाली भयो भने चाहिँ तपाईँले राष्ट्रको लागि काम गर्नु?
कुन प्रणाली ठिक हुन्छ त बहस गरौँ न, हामीले त परीक्षण गर्यौँ त, बनेका छन् यस्ता प्रणाली।
यही प्रणालीले मुलुक बनिरहेछ अन्त। योभन्दा तपाईँले खराब भनेका प्रणालीले देश कहाँ पुग्यो अरूको?
अनि कतिपय योभन्दा राम्रा भनेकाहरूले पनि त देश डुबाएका छन्। त्यसकारण चाहिँ हाम्रो
तपाईँहरूले डुबाउनु भयो नि। सैद्धान्तिक हिसाबले त अहिलेको प्रणाली विश्वकै उत्कृष्ट प्रणाली भने हो नि त, होइन? सैद्धान्तिक हिसाबले, इन प्रिन्सिपल,
अब विश्वको उत्कृष्ट प्रणाली त कसले भन्यो मलाई थाहा छैन, होइन?
सैद्धान्तिक हिसाबले भने हो नि।
अब जे भए पनि एउटा सहमतिमा यो प्रणालीमा हामी चाहिँ पुग्यौँ, होइन?
तथापि
यो त एउटा चाहिँ सबैको समझदारीमा ल्याइएको सिस्टम न हो। अब त्यसमा पनि तपाईँले भने जस्तै चाहिँ राजनीतिक संस्कार राम्रो हुन्थ्यो, नन करप्टेड चाहिँ एउटा नेतृत्वमा चाहिँ त्यो सोच हुन्थ्यो, देश बनाऊ भन्ने सोच हुन्थ्यो भने प्रणालीले मात्रै केही कुरा रोक्दैन थियो, अगाडि बढ्न सक्थ्यो। एकातिर चाहिँ प्रणालीका पनि कमजोरी होलान्, ती सच्याउँदै जाउँ, एउटा पाटोमा मात्रै हेरी भएन।
त्यही त हो।
प्रवृत्ति त खराब छँदैछ, त्यो प्रवृत्ति त तपाईँको ध्वस्त पार्नै पर्छ, होइन?
सुन्नुहोस् न, प्रणाली, निर्वाचन प्रणाली अथवा निर्वाचन पद्धति अहिले निर्वाचन अगाडि त्यसलाई सुधार्ने कुनै पनि गुन्जायस छैन, पटक्कै छैन।
अनि अहिले सकिँदैन, अहिले सम्भव छैन।
त्यतातिर जाने हो भने त्यो पेन्डोरा बक्स खुल्छ, त्यसले कसलाई फाइदा दिन्छ।
मैले भनेको त्यही भएर त चुनावबाट चुनावपछि त गर्न पर्यो नि।
त्यसमा फेरि त्यहाँ पनि चुनावपछि कस्तो खालको संरचनामा संसद आउने हो त्यो पनि थाहा छैन। विदेशीहरूको के हो स्वार्थ, को व्यक्ति जित्ने भयो सुनिश्चित भयो भने चाहिँ चुनाव हुन दिने उनीहरूले, एमाले आफू जित्ने सुनिश्चित भएपछि मात्रै निर्वाचनमा जाने होला। तपाईँहरू भर्खरै एक हुनुभएको छ, कतिपय साथीहरू भागाभाग छ, कति शक्ति छ अहिले तपाईँहरूलाई थाहा छैन। निर्वाचन जितिन्छ भने जाने त होला नि, नत्र नजाने होला। अनि निर्वाचन चाहिँ राष्ट्रको लागि होइन क्या, तपाईँहरूको राजनीतिक अस्तित्वको लागि चाहिएको छ।
अब विकल्प के हो त?
तपाईँ निर्वाचनमा पनि नजाने हो, त्यही भनेको नि।
राष्ट्रको लागि निर्वाचनमा जाउँ, जो हारे पनि जिते पनि जाउँ, जनतालाई विश्वास गरौँ न त।
अनि भनेको के त, त्यही भने त हो त, सबै चुनावमा जाउँ, राष्ट्रको लागि जाउँ, के भन्नु त, कहाँ भन्ने त, होइन?
होइन, तपाईँहरूले बाहिर भन्ने कुरा हो यो, तपाईँहरूलाई बाहिर भन्ने कुरा हो क्या। निर्वाचन हारिन्छ भने जानुहुन्छ तपाईँहरू,
जनताको बिचमा भन्ने त किन हार्न पनि तयार छौँ भनेर जाने हो।
जित्न त किन पर्यो र?
जनताले चाहिँ जिताए हामी जितेर आउँछौँ, जनताले अहिले तिमीहरूलाई चाहिँ हामी जिताउन सक्दैनौँ, तिम्रो एजेन्डा हामीले स्वीकार गरेनौँ भन्दाखेरि हार्न तयार हुन्छौँ। डेमोक्रेसी भने त्यही हो नि।
एजेन्डा त तपाईँहरूको के छ र?
त्यसकारण त केपी ओली पनि चुनावका निम्ति तयार हुनु पर्यो, कङ्ग्रेस पनि चाहिँ इन्टिग्रेटेड भएर चुनावका निम्ति तयार हुनु पर्यो।
अब तपाईँहरूले
हामी चुनावका निम्ति तयार छौँ। अहिले आन्दोलनबाट स्थापित भएका नयाँ दलहरू, जेनजीकै प्रतिनिधित्व गर्ने दलहरू सबै निर्वाचनमा जाउँ र त्यसले नै निकास दिन्छ क्या।
त्यो होइन, नेपाली कम्युनिस्ट पार्टीको अहिलेको विचारधारा भनेको मार्क्सवाद लेनिनवाद र कार्यदिशा भनेको चाहिँ तपाईँहरूको नेपाली मौलिकताको वैज्ञानिक समाजवाद भन्न थाल्नु भएको छ क्यारे होइन?
ठिक छ, त्यो त गाइडिङ कुरा हो, त्यो त मार्गदर्शन हो, होइन?
यो भन्यो भने चाहिँ आफ्नो ब्रान्ड बिक्ला कि भनेर ढाँट्नु भयो।
होइन, ब्रान्ड मात्रै होइन, हामी त कार्यक्रम छ नि, हामी त प्रोग्राम छ त, खाका छ नि।
के छ, के हो त्यो नेपाली मौलिकताको वैज्ञानिक समाजवाद भने होइन?
हामी त्यो चाहिँ समाजवाद ल्याइसकेपछि के के गर्छौँ, होइन?
होइन,
शासकीय स्वरूपमा के गर्छौँ, निर्वाचन प्रणाली के गर्छौँ,
हिजो जनताको बहुदलीय जनवाद भनेर आफ्नो कपाल फुलाएकाहरू र माओवाद नभइकन हुन्न है यो देशमा विकास हुन्न भनेर त्यत्रो युद्ध गरेकाहरूको बिचको गठजोड मूलत। र अहिले आएर उसले भन्छ वैज्ञानिक समाजवाद के हो यो वैज्ञानिक समाजवाद?
एउटा सन्दर्भमा होइन, एउटा सन्दर्भमा ती पनि त समसामयिक थिए होला, होइन? जनताको बहुदलीय जनवाद, हामीले जनवादी क्रान्ति चाहिँ सफल बनायौँ, सामन्तवाद ढाल्यौँ, राजतन्त्र ढाल्यौँ, होइन?
आफैभित्र जन्मायौँ सामन्तवाद, राजतन्त्र आफ्नैभित्र जन्मियो भन्ने थाहा छैन फेरि।
जन्मियो, त्यसलाई फेरि त्यसका विरुद्ध लड्नु पर्यो। होइन होइन, त्यो त प्रवृत्ति हो, त्यसका विरुद्धमा लड्नु पर्यो त फेरि। अनि हामी अब जोगी भएर हिँड्ने त, हामी विदेश जाने त, त्यही गलत कुराहरू, होइन?
त्यही उचित हुन्थ्यो नि। हिजो गल्ती गरेका नेताहरू जोगी भएर कमण्डलु बोक्दै हिँडेदेखि
अनि गल्ती गरेकाहरू जानुपर्छ, गल्ती गरेका जेल जानुपर्छ, विदेश जाने होइन हो त, सक्न पर्यो। त्यही भएर त शक्तिशाली सरकार चाहियो, शक्तिशाली पार्लियामेन्ट चाहियो, सिस्टम बलियो हुनु पर्यो। त्यस्ताहरू त जेल जान पर्यो बदमासी गर्नेहरू। हाम्रो समस्या त्यही त हो नि। त्यसै कारण चाहिँ निर्वाचन किन चाहिँ विकल्प भनिएको त भन्दाखेरि निर्वाचनमा जाँदा चाहिँ जनताबाट अनुमोदित भएका जनप्रतिनिधि पार्लियामेन्टमा आउँछन्। ती प्रतिनिधिले चाहिँ जेनजी आन्दोलनका मुद्दाहरू, जनताका मुद्दाहरू, अहिलेसम्मका चाहिँ परीक्षामा फेल भएका चाहिँ इस्युहरू चेन्ज गरेर नयाँ चाहिँ हामीले संविधानमा चाहिँ व्यवस्थाहरू गर्न सक्छौँ।
यही सरकारको नेतृत्वमा निर्वाचन होइन त नेपाली कम्युनिस्ट पार्टीको।
यही हो नि विकल्प त हो। अब यो त अर्को विकल्प त अहिले छैन नि।
तपाईँलाई लाग्छ भित्रैदेखि भन्नुहोस् त निर्वाचन हुन्छ?
होइन होइन, निर्वाचन यो दुईवटा कुरा छ। एउटा कुरा के हो भनेपछि ठिक छ, निर्वाचन हुन्छ भन्ने हो हामीले,
हुनुपर्छतिर जाने होइन भने हुन्छ कि हुन्नतिर? होइन, अहिलेको समयबिन्दुबाट हेर्दा राजनीतिक त्यो परिस्थितिले
होइन? जति तयारी हुनुपर्थ्यो त्यति तयारी हुन सकेका छैन, जति चुनावी माहौल बन्नु पर्थ्यो, वातावरण बन्नु पर्थ्यो त्यति बन्न सकेका छैन। तर फेरि सरकारको जुन दृढता छ, प्रधानमन्त्रीको जुन दृढता छ, निर्वाचन आयोगको जुन तयारी छ, होइन? अब एक दुईटा दल बाहेक अरू दलहरू निर्वाचनका निम्ति तयार छन्। यस्तो अवस्थामा होइन होइन, कसले भाग लिन्छ लिँदैन भन्ने कुरा होइन नि त, निर्वाचन त गराउने कुरा हो नि, घोषणा भएको छ त।
ने.क.पा एमाले भाग लिएन भने पनि निर्वाचन हुन्छ, ऊ आन्दोलन गर्न थाल्यो भने निर्वाचन हुन्छ।
आन्दोलन चाहिँ
अहिले जिल्ला जिल्लामा ऊ जनसभा गरिरहेछ।
जनसभा गरिरहेको छ त उल्टो बाटो हिँडिरहेको छ। अहिले आन्दोलनको बेला हो त यो। आन्दोलन त भोगिसक्यो त अस्ति 23 गते एमाले पनि आफ्नै सरकार चाहिँ तपाईँको भाग्या होइन, आफ्नै प्रधानमन्त्री भागेका होइनन्। त्यसकारण चाहिँ यो आन्दोलनमा जाने भने फेरि चाहिँ परिस्थितिलाई चाहिँ धमिल्याउने हो। निर्वाचनमा जानुपर्छ राजनीतिक दलहरू, नयाँ म्यान्डेट सहित अब चाहिँ नयाँ पार्लियामेन्ट बनाउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ। यो होला नि अबको रोडम्याप त।
ल, यो रोड म्यापमा अब कसरी हिँड्ला त देश, यो विषय म लिएर आउँछु। कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री प्रकाश ज्वालासँग। ल, अब निर्वाचनमा जानुपर्छ त तपाईँले भन्नुभयो होइन, जानुपर्छ त सबैले भन्छन् क्या अहिले होइन, एमाले बाहेक अरूले भनिरहेछ।
जान्छौँ पनि भनेको के जानुपर्छ मात्रै होइन, जान्छौँ भनेको
अब कसरी जान्छ त निर्वाचनमा भन्दाखेरि यहाँ घरेलु शक्तिको मात्रै कुरा छैन, वैदेशिक शक्तिको यति धेरै घुसपेट छ भन्ने कुरो आइरहेछ। उसले चाहेको व्यक्तिले निर्वाचनमा जित्छ भने जाने होला होइन, नत्र ऊ जान नचाहने होला, त्यसको प्रभाव पर्ने होला। सरकारै अरूले बनाइदिया हो, विदेशीहरूको चलखेल भएका मान्छेहरू, उसँग सम्बन्ध भएका मान्छे मात्रै मन्त्री पद खाएका छन् भनेर हल्लाहरू भइराखेका छन् बाहिर होइन। त्यसको यथार्थ चाहिँ के हो जनताले त थाहा पाउनु पऱ्यो नि।
थाहा पाउनु पर्यो।
तपाईँलाई थाहा भएको छ त्यो चाहिँ भनिदिनुहोस्।
जनतालाई थाहा छ, जनतालाई हामीभन्दा बढी थाहा छ। वास्तवमा चाहिँ ल ठिक छ, भदौ 23 गते जेनजी नवयुवाहरूले आन्दोलन गरे, एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा, सुशासनका पक्षमा, व्यथितिका विरुद्धमा आन्दोलन गरे। त्यो ऐतिहासिक आन्दोलन थियो। तर त्यो आन्दोलनलाई एक किसिमले चाहिँ तोड मरोड गर्ने प्रयास गरियो, त्यसमाथि दमन गर्ने सिलसिला जब सुरु भयो, नरसंहार गरियो, त्यहाँ नै घुसपैठ भयो, कतिपयको इन्ट्रेस्ट भयो, विदेशी स्वदेशी यो चाहिँ देश हाम्रो राष्ट्र राष्ट्रियता विरोधी शक्तिहरूको त्यसमा चाहिँ प्रवेश भयो। अब
केपी ओलीको सरकार ढलुन्जेल तपाईँहरूलाई पनि मजा आयो,
होइन, आएन, हामी त्यस्तो होइन। केपी ओलीको सरकार चाहिँ ढल्नु पर्थ्यो, यो सरकार चाहिँ जनताको पक्षमा थिएन, उचित काम गरेको थिएन। तर के त भन्दाखेरि देशै ढल्ने गरी त्यो कष्टमा सरकार ढल्छ कि ढल्दैन भन्ने कुरा चाहिँ त्यो माइनर कुरा हो कि कतिपयलाई त्यो पनि चाहिँ मिठो लाग्यो होला, यो सरकार ढले जे गर्दा पनि सरकार ढले हुन्छ भन्ने पनि लाग्यो होला। तर हामी गैर जिम्मेवार तरिकाले त्यो कुरा गर्दैनौँ। हामीलाई चिन्ता थियो। बरु के हो त भन्दाखेरि जस्तो सुरक्षा निकायका प्रमुखहरूले, अरू चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूले, बुद्धिजीवीहरूले जो सल्लाह दिएका थिए, 23 गते बेलुका केपी ओलीले राजीनामा दिनुपर्थ्यो होइन। त्यसो हुँदाखेरि स्थिति एउटा होइन आउँथ्यो होला, तर ओलीभन्दा ठिक पनि त आउन सक्थ्यो।
अर्को ओली आउँथ्यो, त्यही प्रवृत्ति दोहोऱ्याउँथ्यो, के हुन्थ्यो र? होइन, तपाईँहरूले कम्युनिस्ट पार्टीभित्र यदि ओली खराब हुन्, उनको संस्कार, उनको रवैया, उनको अहङ्कार खराब हो भने जन्म्या कसले, जन्माएको कसले ओलीलाई?
ओलीभन्दा ठिक गरेका मान्छेहरू पनि छन् कि होइन,
तपाईँहरूले होइन हिजो।
त्यो चाहिँ हो होइन।
अनि त
के यस्तो हुन्छ केपी ओली भनेर जन्माएको होइन नि हामीले। केपी ओली त
तथापि तपाईँहरूले गरेको राजनीतिबाट त त्यस्तो नेतृत्व जन्मिँदो रहेछ नि त।
जन्मियो, त्यस्ता नेतृत्व पनि जन्मिए, मनमोहन अधिकारी जस्ता नेतृत्व पनि जन्मियो। अब यो त आन्दोलनमा कहिलेकाहीँ चाहिँ विकृति आउँछ होइन। ऊ चाहिँ सोभियत सङ्घमा लेनिन जन्मिएका थिए होइन, त्यही सोभियत सङ्घ येल्सिनहरू पनि जन्मिन्छन्। कहिलेकाहीँ चाहिँ प्रतिगमन हुन्छ, कहिले प्रतिक्रान्ति हुन्छ, तर फेरि पनि हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुको विकल्प हुँदैन। अब नेपालमा चाहिँ नयाँ एल्सिनहरू जन्मिए, केपी ओलीहरू
यो देशको राजनीति तपाईँहरूको हातमा छ र भने छैन नि, अहिले छ।
हो। अहिले चाहिँ राजनीति यति धेरै चाहिँ तरल छ होइन, यो कसको हातमा छ भन्ने नै छैन।
कसको हातमा छ? विदेशीहरूको सरकारको नेतृत्वमा छ।
साँच्चीकै भन्ने हो भने त्यही भएर पनि हामीले हो यो सरकारको हातमा त के होला, निरीह छ सरकार पनि एक किसिमले हेर्ने हो भने कमजोर अवस्थामा छ। अर्कोतिर राजनीतिक दलहरू अहिले सत्तामा, सरकारमा, संसदमा कहीँ पनि छैनन्, बाहिर छन् नि, किनारामै छन् नि। त्यस कारण त भनेको कि यो देश जोगाउने हो, राष्ट्र जोगाउने हो भने यो सिस्टम त ट्र्याकमा ल्याउनु पर्यो, संविधान ट्र्याकमा ल्याउनु पर्यो। त्यो भनेको चुनावले मात्रै हुन सक्छ भन्ने अहिलेको चाहिँ सबैभन्दा उचित विकल्प हो भने हो क्या हामीले।
तर एउटा तपाईँहरूले जानी नजानी गरेको गल्ती हो नि।
तपाईँले भने जस्तै केही चुनौतीहरू छन्, तमाम चुनौती, जस्तो आफ्ना चाहिँ लाइक माइन्डेडहरू चाहिँ आउन सक्ने हुन् कि होइनन् भन्ने सोच कतिपय शक्ति केन्द्रहरूलाई हुनसक्छ। तपाईँको चाहिँ कतिपय कैदीबन्दीहरू भागेका छन् क्रिमिनल ब्याकग्राउन्डका, तिनीहरूको चुनौती होला। हतियारहरू बाहिर गएका छन्, चुनौती होला। अब जस्तो कतिपय दलहरू चुनावमा नगएर हामी आन्दोलन गर्छौँ भनिरहेका छन्। यी तमाम चुनौतीहरूका बावजुद फेरि पनि दलहरू एकताबद्ध भएर सरकारले कमिटमेन्ट गर्यो, निर्वाचन आयोग तयार भएर मूलत सुरक्षा व्यवस्था चाहिँ सहज बनाउन सकियो भने, त्यसलाई चाहिँ भरपर्दो बनाउन सकियो भने चुनाव हुन्छ, चुनावको अर्को विकल्प हुँदैन।
दलका नेताहरूसँग कुराकानी गर्दै गर्दा सरकारप्रतिको अविश्वास झल्किन्छ क्या, तपाईँहरूले पनि त्यो सङ्केत गरिरहनु भएको छ होइन?
होइन
जे भए पनि सरकारमा जो जस्ता पृष्ठभूमिका व्यक्तिहरू भए पनि यो सरकार नेपाली जनताको जेनजी विद्रोहले स्वीकार गरेको तत्कालीन अवस्थामा पछिल्लो समय जे भए पनि र दलहरूले पनि स्वीकार गरेको यो सरकारलाई
हो यस र दलहरूले पनि होइन, त्यति बेला जुन दिन हामी सरकार बनाउँदै थियौँ त्यो दिन त सम्मान्य राष्ट्रपति, त्यहाँ चाहिँ हाम्रो पार्टीका अहिलेका संयोजक, प्रचण्ड, सहसंयोजक माधव नेपाल, सुशीला कार्कीहरू सहित।
हो नि। तपाईँहरू किन अपनत्व गरिरहनु भएको छैन क्या? मैले सम्पूर्ण राजनीतिक दललाई तपाईँहरूबाट किन सोधे भने तपाईँहरू विदेशीले बनाइदिए सरकार भनेर यो सरकारलाई विदेशीतिर विदेशी शक्तितिर धकालिरहनु भएको अवस्था छ, जानी नजानी होइन।
नै अपनत्व हामी होइन, हामी क्लियर छौँ। जस्तो चाहिँ नै हामीले त्यस्तो भनेका छैनौँ, हामीले भनेका छैनौँ। एउटा कुरा चाहिँ म तपाईँलाई एउटा
यो सरकारलाई त यो हामी सहभागितामूलक लोकतन्त्रमा छौँ, जसले जे भने पनि अझै पनि
होइन, यो सरकार चुनाव यस्तो क्लियर छ क्या हाम्रो कुरा। यो सरकार हामीले स्वीकार गरेका छौँ। यो
विदेशीले बनाइदिए खै कसले चलाइरहेको छ थाहा छैन भन्ने तपाईँहरूको अभिव्यक्ति किन सुन्नु परिरहेको छ त?
कसैले भन्यो होला क्या, अरूले सबैले भनेको ठेक्का त म कहाँ लिन्छु त? हामीले हाम्रो कुरा गर्नु पर्यो। हामीले यो सरकार स्वीकार गरेका छौँ र अल्टिमेटली भन्ने हो भने सबै दलहरूले स्वीकार गरेका छौँ। कुनै बेला ज्ञानेन्द्रको सरकार थियो नि, होइन, ज्ञानेन्द्रले बनाएको त्यो सरकारले पनि त चुनावको कुरा गर्थ्यो नि। त्यति बेला चाहिँ दलहरू त्यही त के, त्यति बेला दलहरू लाइन लागेर अनि त्यो सरकारलाई चाहिँ समर्थन गरे त त्यो सरकारले बोलाएको बैठकमा अब त्यो अर्को पाटो होला कि होइन।
स्थानीय निकायको निर्वाचन हुँदा तपाईँहरूले बहिष्कार गर्नुभयो नि होइन? प्रधानमन्त्री खान त लाइन लागेकै हो नि माधव नेपालजी लगायत, कसरी अर्को हुन्छ? त्यही मुख्य पातै त्यही हो नि।
सरकार त हामीले अस्वीकार गर्यौँ नि, सरकार हामीले त्यो होइन, त्यो छुट्टै, त्यो पनि छलफल त्यो पनि गरौँला, त्यो पनि गरौँ अर्को सन्दर्भमा।
त्यो त आफूले प्रधानमन्त्री नपाएपछि इतिहासको निर्मम समीक्षा गरौँ है, नछोडौँ नछोडौँ।
मैले भन्न खोजेको त्यति बेला ज्ञानेन्द्रको सरकारलाई त हामीले समर्थन गरेर उसले बोलाएका बैठकमा पनि गएनौँ, उसलाई स्वीकार पनि गरेनौँ, उसले बनाउनु चुनाव पनि हामीले बहिष्कार गऱ्यौँ। एउटा अवस्था भयो नि त। अहिले त एमालेकै कुरा तपाईँले गरिरहनु भएको छ नि, चुनाव सम्बन्धी बैठकमा एमाले जान्छ त बैठकमा लुरु लुरु, त्यसमा नि ऊ चाहिँ दोधारे नीति लिएर भएन क्या।
होइन, एमालेलाई सुन्नु न,
जस्तो प्रधानमन्त्रीले अस्ति निर्वाचनको तयारी सम्बन्धी सर्वदलीय बैठक बोलाउनु भयो होइन, नेपाली कङ्ग्रेस, एमाले, त्यति बेला चाहिँ हाम्रो युनिटी भइसकेको थिएन, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूलाई बोलाउनु भयो नि त। हामी गयौँ, त्यहाँ चाहिँ आफ्ना कुरा राख्यौँ, चुनावी वातावरण बनाउनुपर्छ भन्यौँ, भन्नुपर्छ, सरकारलाई त भन्नु पऱ्यो नि। त्यसकारण चाहिँ यो बनाउँदाखेरि एउटा कुरा आन्दोलनको ग्राउन्डमा बनेको यो सरकार, आन्दोलनको म्यान्डेटलाई त सबैले स्वीकार गर्नुपर्छ। त्यही भएर मैले भने कि आन्दोलनले यो सरकार बनाएको हो राजनीतिक दलहरूको समर्थनमा, होइन, अनि आन्दोलनले संसद विघटन गराएको हो। त्यसकारण चाहिँ यो सरकार हामी स्वीकार गर्छौँ। मात्र के हो त भन्दाखेरि यो सरकार अरू दायाँ बायाँ सस्तो लोकप्रियता स्टन्टबाजी गर्नेतिर जाने होइन, होइन। यो सरकार चुनाव मिसन इलेक्सन अर्जुन दृष्टि चुनाव हुनु पर्यो क्या, त्यसमा मात्रै केन्द्रित होस् भन्ने हो। हामीले सरकारलाई घचघच्याएको अस्वीकार गरे होइन, यसको चाहिँ तपाईँको अस्तित्व अस्वीकार गरे होइन। यो सरकार मानेर अनि यो सरकारले बोलाएका बैठकहरूमा गएर हामीले सरकारलाई चाहिँ चुनाव गराउनका निम्ति चाहिँ सहयोग गरेको हो।
अब जेनजीका केही घटकहरू के भनिरहेको अवस्था छ भने हाम्रा मागहरू पुरा भएनन् भने निर्वाचन हुन दिन्नौँ,
यसमा त हामी प्रश्न छौँ। प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, तिम्रा कतिपय मागहरू पार्लियामेन्ट, नयाँ पार्लियामेन्ट बन्यो, नयाँ जनादेशपछि त्यहाँ चाहिँ छलफल हुन्छन्, होइन?
जान्दैनौँ हामी त्यो भनिरहेछन्।
होइन, नजान्ने कुरा छुट्टै कुरा होला, तर एउटा कुरा जान्न त पर्यो नि, होइन?
हाम्रा साथीहरूको त्यो रगत किन बग्यो, यही एक थान निर्वाचनको लागि हो र 84को निर्वाचन 82मा भनेका छन् उनीहरू, भन्दैछन्।
हो, त्यो त ठिक हो, त्यो त ठिक हो नि, होइन?
अनि जवाफ दिनु पर्ला नि त होइन?
त्यो ठिक हो। त्यसकारण ती जेनजी आन्दोलनका मुद्दाहरू मागहरू सम्भव हुने अहिले सम्बोधन गर्नुपर्छ, अहिले सम्भव नहुने नयाँ पार्लियामेन्ट बनेपछि सम्बोधन।
अब यसो होइन, सम्भव भयो भने किन भनेका तपाईँले दोहोरो कुरो किन सम्भव हुन्छ?
नै क्याटेगोराइज गरौँ न, हामीले भनेका छौँ नि जेनजी, सुन्नु
सम्भव 24 गतेपछि 27 गतेको बिचमा राजनीतिक सहमति भएर गरे भए हुन्थ्यो,
न, भए हुन्थ्यो त भएन।
त्यतिखेर गर्न सकिएन, दृश्यमा कोही थिएनन्,
हामीले के भन्यौँ भने जस्तो हाम्रो सरकार, प्रधानमन्त्री सहितको सरकारका प्रतिनिधिहरू, राजनीतिक दलहरू, होइन, जेनजी नेताहरू सहितको बैठक पनि त हामीले गऱ्यौँ। त्यो चाहिँ म आफै सहभागी छु नि। हामीले के भन्यौँ भने क्याटेगोरिकल्ली हामीले के भन्यौँ भने अहिले यी यी मुद्दाहरू, होइन, मैले सम्भव भनेको त्यो हो कि अब यी यी विषयहरू अहिले सम्बोधन गरौँ। जस्तो चाहिँ जेनजी आन्दोलनका शहीदहरूलाई सम्मान गर्ने कुरा होला, घाइतेहरूको उपचारको कुरा होला, क्षतिपूर्तिको कुरा होला, होइन? अनि त्यसपछि भ्रष्टाचारीहरूलाई कारवाही गर्नका निम्ति अब जस्तो दमनकारी र त्यो विध्वंसकारीलाई कारवाहीका निम्ति आयोग बन्यो, त्यो आयोगलाई सहयोग गर्नुपर्ने होला। भ्रष्टाचारीलाई कारवाही गर्नका निम्ति हामीले त भन्दै आएका छौँ नि, उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाऊ, अधिकार सम्पन्न आयोग बनाऊ, त्यो गर्ने कुरा यी त अहिले गर्न सकिन्छ नि, यो अहिले गरौँ। अब शासकीय स्वरूपका बारेमा अहिले बहस गर्न थाल्यो भने त चुनाव चाहिँ डिरेल हुन्छ, होइन? अनि निर्वाचन प्रणालीका बारेमा अब निर्वाचन घोषणा गर्ने प्रणालीका बारेमा बहस गरेर हुन्छ त? यो यही प्रणाली अनुसार हुन्छ अहिलेलाई,
त्यसकारण निर्वाचन हुँदैन निष्कर्ष।
होइन होइन हुन्छ। जेनजी आन्दोलनका नेता होइन, म प्रश्न छु यसमा के हो भने जेनजी आन्दोलनका चाहिँ नेताहरू पनि, म फेरि दोहोऱ्याएर भन्छु, हामी सँगै बसेर छलफल गरेका छौँ र राजनीतिक दलहरूको भन्दा बढी चिन्ता उहाँहरूलाई के छ त भन्दाखेरि तपाईँहरू निर्वाचनमा तयार हुनुहोस् भनेर त उहाँहरू भन्नुहुन्छ त जेनजी आन्दोलनका नेताहरू, होइन?
यो अवस्थामा निर्वाचन कसरी हुन्छ?
हामी त सँगै बसेर छलफल गऱ्यौँ 7-8 घन्टासम्म। त्यसकारण चाहिँ कहीँ फाटफुट केही कुराहरू आए पनि समग्रमा भन्ने हो भने जेनजी आन्दोलनका नेताहरू पनि राजनीतिक दलहरू पनि आम रूपमा चुनावका निम्ति तयार छन्।
अनि ठिक छ, एक दुईजना नेताले के भने अहिलेको जे खालको दृश्य हामी देखिरहेका छौँ यो दृश्यले के भनिरहेको छैन भने फागुन 21 मा निर्वाचन हुन्छ भनिरहेको छैन क्या। नेताको मुखले त भनेको छ, राजनीतिक परिस्थिति त्यतातिर जाँदै छैन क्या।
होइन, नेताको मुखले मात्रै भनेको छैन कि, नेताको मुखले मात्रै, सरकारको मुखले पनि भन्यो, निर्वाचन आयोगले कार्यतालिका ल्यायो, राजनीतिक दलहरूले म चाहिँ भने चुनाव गराउने हो भने परिस्थिति चाहिँ चुनावै हुन नसक्ने चाहिँ छैन।
उसले भनेर हुन्छ, यो परिस्थितिले होला त निर्वाचन? ल माने एमालेलाई बाहिर राखेर निर्वाचन गराउने
के फरक पर्छ? चुनावमा आउँछ। एमालेका पनि त दुई जिब्रा छन् नि त। उसले के भन्छ भने चुनावबाट हामी भाग्दैनौँ, तर अहिले चुनाव सरकारले गराउँदैन। गराए के हो नि त? गराए त आउनु पऱ्यो नि, गराउँछ त।
होइन, उसले त यो प्रतिगामी खालको सरकार हो, संविधानभन्दा बाहिरको सरकार हो, यसको होइन सर्वपक्षीय सरकार बनाऊ जाउँ।
त्यो त उति बेलै थाहा पाउनु पर्थ्यो नि, 26 गते थाहा पाउनु पऱ्यो नि, त्यो त बुद्धि आउनु पऱ्यो नि त। त्यति बेला किन अडान नलिएको, किन लेखेर चाहिँ नि प्रधानमन्त्री सिफारिस गरे?
फेरि त बन्दुकको नालमुनि अवस्था थियो, कहाँ बसिया थाहा थिएन, मोबाइल खोसिया थियो भनिरहेछन् त।
अब पऱ्यो भने त उनकै सहकर्मीहरू त बन्दुकबाट चाहिँ गोली खाएर मरेका पनि त छन् नि, शहीद भएका छन् नि।
अनि
त्यसकारण चाहिँ त्यो नाल सालका कुरा ठुला कुरा होइनन् कि, मूल कुरा भनेको त एउटा त्यो दोधारे कुरा गर्न भएन, दुई जिब्रे कुरा गर्न भएन, चपाएर कुरा गर्न भएन, प्रष्ट कुरा गर्नु पर्यो।
एउटा कुरा के हो भने नि, अब अहिलेको जुन आयोग बनिएको छ, जाँचबुझ आयोग होइन, कार्की नेतृत्वको जाँचबुझ आयोगले त्यो विध्वंसकारी र दमनकारीलाई कारवाही गर्ला, लेख्न त लेख्ला, उसले गर्ने त होइन, कार्यान्वयन गर्ला, सिफारिस गर्ने हो, यो सरकारले कार्यान्वयन गर्ला भन्ने कुरामा भ्रम नबाँडौँ।
कारबाही त गर्ने भएन, सिफारिस गर्छ।
यो हिजोको लाल आयोग भएन, रायमाझी आयोग भएन, आयोगको प्रतिवेदन अहिले पनि दराजमा थन्किराखेको छ। तपाईँहरू नै जसले चाहिँ त्यतिखेरको त्यो प्रतिवेदन तयार गर्नका निमित्त तपाईँहरूकै सरकारले गरेको त्यो कार्यान्वयनमा आएन भने अहिले चाहिँ यो कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयनमा आउला भनेर जनतालाई भ्रम नबाँडौँ एउटा कुरा। अर्को कुरो, फागुन 21 मा निर्वाचन भए पनि यो 21को निर्वाचनपछि चाहिँ राम्रो खालको संसद बनेर जनताका समस्या समाधान होलान् भन्ने भ्रम पनि नबाँडौँ क्या। धेरै गऱ्यो भने यो मुलुकलाई पहिलेको स्थितिमा लाने बाहेक केही हुनेवाला छैन।
होइन, पहिलो कुरा त पहिलेको स्थितिमा ल्याउनु पर्यो, ट्र्याकमा ल्याउनु पर्यो क्या। पहिलेको स्थिति बिना जुन ढङ्गले चाहिँ स्मुथली सिस्टम चलेको थियो सिस्टममा ल्याउनु पर्यो।
चल्या थियो र सिस्टम थिएन, सिस्टमको नाममा व्यक्ति हाबी भएको थियो नि।
अब भन्नाले चाहिँ सिस्टम ठिकै छ कि अरू फेरि त्यहाँ बहस गरौँला नि त, ट्र्याकमा त आउनु पर्यो नि। अहिले त तपाईँको संसदविहीनता छ होइन, जननिर्वाचित सरकार छैन, कतिपय चाहिँ संरचनाहरू चाहिँ एक किसिमले चाहिँ काम क्रियाशील छैनन्। यो अवस्थाबाट त अगाडि त बढ्न पर्यो, एउटा ठाउँमा त आउनु पर्यो। यो जम्मै फेरि यो पनि भएन, यो भयो, यो हुँदैन भनेर ब्ल्याक होल भित्र मात्रै पसेर त भएन नि त। यो चाहिँ अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, समस्याहरू छन्, तर फेरि पनि निकासका विकल्पहरू पनि छन् नि, निकास निकाल्न सकिन्छ।
होइन, सकिन्छ भन्ने एउटा कुरो हो, अहिलेको परिस्थितिले त्यो त तर सङ्केत गरेको छैन भनेपछि मैले भनेको के
त्यस कारण त भनेको त यी चुनौतीहरू छन् होइन, यस्ता चुनौतीहरूको समाधान गर्दै, चुनौतीको समाधान गर्ने, चुनौतीको सामना गर्ने सरकारले त्यो सामर्थ्य पनि राख्न पर्यो। त्यति ठुलो चाहिँ शक्ति दिएको छ त अस्ति सर्वदलीय बैठकले। एउटा दल बाहेक त्यहाँ उपस्थित भएका सबै दलहरू चुनावमा हामी जान तयार छौँ, जेनजी आन्दोलनका योद्धाहरू पनि हामी चुनावमा जान तयार छौँ, चुनाव गरा सरकार, हामी अगाडि बढ्छौँ भनेकै छौँ त। अनि भोलि त लतारिएर आउनुपर्छ नि त, अहिले चाहिँ चुनावमा जाँदैनौँ भन्नेहरू पनि। त्यसकारण चाहिँ निर्वाचनमा जाने हो, पछाडि फर्किएर अब संसद पुनर्स्थापना भनेर गीत गाउने बेला यो होइन। अहिले चाहिँ सम्पूर्ण रूपमा जतिसुकै चुनौतीसँग सामना गर्न परे पनि निर्वाचनका निम्ति अगाडि बढ्नुको अर्को विकल्प हुँदैन।
निर्वाचन भएन भने चाहिँ के हुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
त्यो त सोच्दै नसोचौँ न, चुनाव त हुनु पर्यो, हुनुपर्छ, हुन्छ।
होइन, plan A, plan B, plan C हुन्छ क्या राष्ट्रको, नसोचेर हुन्छ?
अनि त्यो त जति बेला हुँदैन त्यति बेला सोचौँला नि।
सोच्नु परेन, कहाँ त्यसो गरेर हुन्छ? राष्ट्र त समस्या परिसकेको हुन्छ, अहिले सोच्नु पऱ्यो, निर्वाचन हुनैपर्छ एउटा कुरा भयो, भएन भने संसद पुनर्स्थापना।
यही नै हो अहिले नै, अहिले निर्वाचन मात्रै निर्विकल्प हो होइन। त्यो अब तपाईँको निर्वाचन नहुने स्थितिमा के विकल्पमा जाने? फेरि राजनीतिक दलहरू छन् होइन, आन्दोलनबाट आएका चाहिँ जेनजी एउटा शक्तिको रूपमा छ, बहस होला नि त।
यही बिचमा अर्को आन्दोलन हुन्छ पनि भन्छन् नि, तपाईँलाई लाग्छ
अब समस्याको समाधान पनि नदिने, निकास पनि नदिने, निर्वाचनमा पनि नजाने होइन, यस्तै गन्जागोल गरिरहने हो नि।
आन्दोलनले दिन्छ कि फेरि अबको नयाँ आन्दोलनले निकास?
अब अन्तिम परे त आन्दोलनले दिन्छ, के गर्नु?
अरू तरिकाले निकास नदिने हो भने त आन्दोलनले दिन्छ।
त्यो आन्दोलन गर्ने ल्याकत तपाईँहरूसँग छैन, जनताको विश्वास पनि तपाईँहरूसँग छैन। गऱ्यो भने अरू कसैले गर्दैला आन्दोलन।
किन हामीले पनि गर्छौँ, अरूले पनि गर्ला, होइन? जसलाई देशको चिन्ता हुन्छ, जसलाई चाहिँ राष्ट्र जोगाउनु पर्ने छ, जनताप्रति चाहिँ उत्तरदायित्व छ, जिम्मेवारी बोध गर्छ, त्यसले आन्दोलन गर्छ नि। हामीले आन्दोलन गर्दै एकपटक मात्रै आन्दोलन गऱ्यौँ र हामीले पटक पटक आन्दोलन गर्दै आएका त छौँ नि, फेरि आन्दोलन गर्छौँ।
निर्वाचन भएन भने आन्दोलन गर्ने
होइन, मैले भन्न खोजेको यो स्थितिलाई चाहिँ अझै एउटा सङ्कटतिर, राष्ट्रलाई अझै अप्ठ्यारोतिर धकेल्ने षड्यन्त्रहरू भयो भने त्यसका विरुद्धमा आन्दोलन हुन्छ।
कसले गर्ला त्यो षड्यन्त्र चाहिँ?
जसले गर्न सक्छ, जसले कसैले गर्यो भने होइन, हुनसक्छ, देशी विदेशी विभिन्न शक्ति केन्द्रहरूले गर्न सक्छन्, त्यो पनि हुनसक्छ।
होइन, तपाईँहरूको आशंका होला नि त, विदेशीप्रति, पूर्व राजाप्रति, उता अर्को एउटा हुनुहुन्छ के अरे, यो गर्छु त्यो गर्नु भन्नुहुन्छ के अरे दुर्गा प्रसाईजी उताप्रति, एमालेप्रति, सबभन्दा चाहिँ खतरा कोबाट छ यो देशलाई?
जे भए पनि यो देश, जे भए पनि यो देश विरोधी, राष्ट्रिय स्वाधीनता विरोधी, यो व्यवस्था विरोधी, यो संविधान, त्यही त भनिसक्यो भने त यिनी त हुन्।
को हो त्यो विरोधी चाहिँ को हो के? आफू बाहेक अरू सबै हो।
कतिपय विदेशी शक्तिहरू छन्, होइन होइन, हामीले त्यस्तो गरेका छौँ भने भनौँ न त अरूले हामीलाई कसरी भनेका छन्?
जनताले भनिसक्यो भन्दा कति भन्ने, स्पष्ट भनिसक्यो नि।
त्यस्तो होइन नि। हो, कतिपय राजनीतिक दलका नेताहरू हिजो सत्तामा पुगेर चाहिँ बदमासी गरेकाहरू, भ्रष्टाचार, तिनलाई कारबाही गर्नु पर्यो कि हामीले पनि त भनिराखेका छौँ। हाम्रै पार्टीले प्रधानमन्त्रीलाई चाहिँ मागपत्र पेश गरेर सम्पत्ति छानबिन आयोग बनाऊ भने होइन, हामी त तयार हुँदै होइन, हामी तयारै छौँ त, हामी तयार छौँ।
यो चाहिँ तपाईँहरूको राजनीतिक विषय रहेछ क्या, राजनीति गर्ने मेलो रहेछ क्या
मैले पार्लियामेन्टमा बोलेँ,
भन्ने बाहिर तपाईँहरूलाई दुई तिहाई दिएर पठाइदियो भने त्यो काम चाहिँ नगर्ने, किन आफै परिन्छ,
गर्छौँ, गर्थ्यौँ हामी, होइन आफू परे पनि पढ्न तयार हुनु पर्यो नि त, आफू परे पनि तयार हुनु पऱ्यो।
आफै पर्ने खाल्डो किन खन्ने आफूले, त्यो मूर्खता किन गर्ने भने
गरे गल्ती गरेको छ भने त परीक्षणमा त जानु पऱ्यो नि, हामी डराउँदैनौँ।
भनेपछि देश एक सूत्रीय लक्ष्य निर्वाचनमा जानुपर्दछ, त्योभन्दा अर्को विकल्प सोच्दै नसोचौँ।
अहिलेको अवस्थामा, यो पोजिसनमा, यो सङ्कटमा, यो चाहिँ अलि डिरेल भएको सिस्टमलाई लिकमा ल्याउनका लागि, संविधानलाई चाहिँ कार्यान्वयनमा ल्याउनका निम्ति र त्यसपछि एउटा परिवर्तनका बाटाहरू खोल्नका निम्ति निर्वाचन अहिलेको विकल्प हो, हाम्रो निष्कर्ष हो।
एकमात्र विकल्प। अनि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ के बढी सिट ल्याउला जस्तो लाग्यो होला होइन? तपाईँहरू सानसाना नामै नसुनेका पनि ल्याउनु भएको छ के अरे? तपाईँको पूर्व दलको कुराकानी गर्ने भने त पहिलाभन्दा कमजोर भएको छ अहिले होइन? अब जाँदाखेरि भागाभाग भएको देख्यौँ हामीले त।
छैन, अब केही भाग छन्, केही थपिन्छन्, यो त क्रम चलेकै छ नि, कमजोर भएको छैन। एउटा कुरा के हो भने यो एकीकृत बनिसकेपछि, एकता भइसकेपछि, नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि मात्रै हामीले चुनावको कुरा गरेका होइनौँ। त्योभन्दा पहिले हामी अलगै हुँदाखेरि हामी चाहिँ जित्छौँ कि हार्छौँ यो मूल कुरा होइन, देश जोगाउने कुरा मूल कुरा हो, व्यवस्था जोगाउने कुरा मूल कुरा हो, उपलब्धिहरूलाई रक्षा गर्ने मूल कुरा हो, संविधान ट्र्याकमा ल्याउने मूल कुरा हो। त्यसको चाहिँ अहिलेको चाहिँ निकास निर्वाचनले दिन्छ भनेर त हामीले निष्कर्ष पहिलो पार्टी हो नि हाम्रो पार्टी त असोज 2 गते बैठक गरेर हामीले प्रष्ट रूपमा त्यति बेलै भनेका छौँ।
नेपाली कम्युनिस्ट पार्टीले देश जोगाइदिन्छ।
हामी देश जोगाउने हो, सबभन्दा अग्रमोर्चामा हुन्छौँ, अग्रपङ्क्तिमा हुन्छौँ।
के हो यो वैज्ञानिक समाजवाद? अघि पनि सोधेको थिएँ मैले, के हो यो वैज्ञानिक समाजवाद?
वैज्ञानिक समाजवाद होइन, त्यस्तो होइन, त्यस्तो होइन।
माओवाद र जबज मिलाएपछि जन्मिन्छ यो?
अब समाजवाद भनेको नेपाली समाजलाई परिवर्तन गरेर होइन नयाँ शासन व्यवस्था ल्याउने हो, नयाँ अर्थव्यवस्था ल्याउने हो, नयाँ सिस्टम ल्याउने हो।
तपाईँहरूको जुनीमा नहुने कुरो कति भनिरह क्या?
अनि किन नहुने? यो चाहिँ गणतन्त्र, सुन्नुहोस्, होइन त्यो त गल्ती गरियो त, माफी मागियो, मैले अघि नै व्याख्या गरिसकेँ।
दुई तिहाई ल्याउँदा तपाईँहरूले सङ्केत पनि देखाउन नसक्ने
2/3 ल्याउँदाखेरि विघटन गर्ने मूर्खता गरियो। त्यसकारण चाहिँ एउटा कुरा के भने हाम्रै जुनीमा गणतन्त्र आयो त, राजतन्त्र जान्छ र नै ठिक छ कि आउन त आयो नि,
होइन। सुन्नुहोस् न, नाममा जे आए पनि प्रवृत्तिमा के थियो? नाममा जे आए पनि मैले तपाईँलाई यो चाहिँ कार हो प्रकाशजी चढ्नुहोस् भनेर दिएर हुन्छ? चढ्न मिल्छ? मिल्दैन नि त। नाममा त गणतन्त्र थियो त, अवस्था कस्तो थियो जनताको?
होइन मैले भन्न खोजेँ त्यो परिवर्तन त आयो नि, राजतन्त्रभन्दा त नयाँ परिवर्तन आयो नि, त्यो त छँदैछ कि मैले त्यो तपाईँको विषयमा म अघि सहमत भइसकेँ, प्रवृत्ति चेन्ज गर्नुपर्छ, ठिक छ, तर परिवर्तन त आयो होइन,
ए बाबा, नाममा आएको परिवर्तन यो सुनको डटपेन हो भनेर सुनको हुन्छ यो। तपाईँहरूले भ्रमबाणी सुन्नु न, मैले तपाईँलाई पूर्व मन्त्रीज्यू सुन्नुहोस् न, हाम्रो राजनीतिक कुरो भनेको जहिले पनि सुन्नु, जनतालाई कति ढाँट्ने क्या? तपाईँहरू वैज्ञानिक छोडिदिनुहोस् भने क्या, यो वैज्ञानिक के पनि हुन्न, यही उदारवादी पुँजीवाद होइन नि।
ढाँटेकै होइन नि, के गर्ने त? ल सल्लाह दिनुहोस् न त।
तपाईँ जे छ त्यो भन्नुहोस् भने सल्लाह त त्यही हो, नढाँट्नुहोस् के जनतालाई।
हामी त भनेकै छौँ।
हामी हामीले यो फटाइ गरेकै हौँ, गर्नु पर्यो। यो मुलुक यो एक बारको धरतीमा बाँच्नको लागि गर्नै पर्ने रहेछ नि त।
ठिक छ,
उदार पुँजीवाद यो गरिरहनु भएको छ नि त तपाईँहरू, तथा यो अनेकै भन्ने लाज लाग्ने कामहरू कति भएको छ नि त।
होइन, ठिक छ। यो शब्दजालले मात्रै हुँदैन,
अनि त्यो गर्ने चाहिँ त्यो देखाउने त्यो बेकार जनतालाई यो समाजवाद त्यो समाजवाद लोकतन्त्र सब झुट रहेछ नि त्यो, होइन र भने त्यो लागेन,
त्यस्तो होइन, होइन, झुट होइन, लोकतन्त्र झुट होइन, गणतन्त्र झुट होइन।
यथार्थ मात्र रहेछ नि त। ए बाबा, लोकतन्त्र झुट थिएन भने 23 गते त्यो साना साना नाला त्यो बाबु नानी छातीमा, अनि कसले लोकतान्त्रिक व्यवस्था थियो त, तर अनि व्यवस्था त हुने थियो, व्यवस्था नाम गरेको त्यो खालको निरङ्कुश
अब सत्तामा ठिक, लोकतन्त्रले हानेको हो होइन, अनि व्यवस्थाले हानेको हो र? व्यवस्थामा व्यवस्थाले भने व्यवस्थाले चाहिँ गोली हान्ने, व्यवस्थाले दमन गर्ने, व्यवस्थाले करप्सन गर्ने होइन के?
व्यवस्था बाहिर त आवरणमा व्यवस्था त्यो थियो नि त।
त्यहाँ पसेका कतिपय चाहिँ भाइरसहरूले त्यो गरे के, समस्या त्यो हो। त्यसको उपचार गर्न पर्यो नि त। समस्या आएपछि त समस्याको चाहिँ डायग्नोसिस गर्नु पर्यो, त्यसको ट्रिटमेन्ट गर्नु पर्यो,
सुन्नुहोस् न, लोकतन्त्रको आवरणमै सबैभन्दा बढी अमानवीय काम हो, निरङ्कुश भयो।
भयो
त्यसकारण त्यो लोकतन्त्रको आवरण दिन छोडिदिउँ भनेको क्या।
के भन्ने त?
ल काम गर्ने लोकतान्त्रिक अनुसार
अनि त्यही त लोकतन्त्र भन्ने, लोकतन्त्र लोकतान्त्रिक संस्कारका साथ काम गर्ने, त्यो संस्कार भएन भने सच्चिने, प्रश्न छ त कुरा।
काम गर्ने क्या भन्न खै त त्यो त देखेन। ल अन्त्यतिर छौँ, सच्चिनु होला त यहाँहरू सच्चिएर केही होला भन्ने लाग्छ। अहिले पनि के गर्न सकिएला, अब फेरि एउटा जनताले अवसर दिए भन्ने लाग्छ भन्ने त्यो पुराना राजनीतिक दलहरूलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई लाग्छ जनताले फेरि अवसर देलान्?
यो साँच्चीकै चाहिँ आत्मसमीक्षा गरेर होइन, विगतमा मैले भन्छु नि सबै एउटै डालोमा राखेर पनि हुँदैन, दुधको दुध पानीको पानी पनि छुट्याउनुपर्छ। गल्ती गरेका, करप्सन गरेका, बदमासी गरेकालाई कारबाही हुनुपर्छ हामी भनिरहेका छौँ। र जनताको बिचमा सही कुरा लिएर जाने, आत्मालोचना गरेर जाने हो भने फेरि पनि
त्यो देखेन। हामीलाई के लाग्थ्यो भने 23 र 24 गतिको अवस्था देखेपछि धेरै नेताहरू चाहिँ कमण्डलु बोकेर गेरु वस्त्र धारण गरेर जालम जोगी भएर भनेको एउटा पनि देख्न पाइएको छैन। त्यसो गर्दै राम्रो हुन्थ्यो के, सच्चेर आइदिए हुन्थ्यो कि, त्यसो गर्दै हुन्थ्यो कि, सरकारले अलिकता ल्याकत राखेर को कोले भ्रष्टाचार गरेका छन् एक एक दुधको दुध पानी जनताको समक्ष देखाइदिए हुन्थ्यो।
हुन्थ्यो त। त्यो चाहिँ गर्नु पर्थ्यो, सबभन्दा गर्नुपर्ने त्यो हो, त भएन।
त्यो भइरहेको छैन क्या। त्यही होस्, देश एउटा सही ढङ्गबाट अगाडि बढ्नका निमित्त तपाईँहरूको अब बाँकी रहेको ऊर्जा र योगदान त्यता केन्द्रित होस्। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यसै हामी त्यसका निम्ति सङ्कल्पबद्ध छौँ, प्रतिबद्ध छौँ, हामी प्रयत्न गर्छौँ,
त्यो शाब्दिक कुरा होइन कि व्यवहारमा देख्न पाइयोस्।
व्यवहारमै हामी त्यसका निम्ति तत्पर छौँ।
हस् हस् हस्।
धन्यवाद।
कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री प्रकाश ज्वालासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हवस् त, नमस्कार।